आजको क्यान्डलस्टिकलाई हेर्ने हो भने एक्सट्रिमली बियरिस क्यान्डल बनाएको छ र मैले पहिला 25 तारिकको भिडियोमा भने जस्तै लगभग यहाँबाट 100 पोइन्टको आसपासको गिरावट 2875देखि लिएर 2850को रेन्जमा, यदि यो 1 2 फेरि 1 2को सिरिज हो भने 2850मा यसले सपोर्ट लिनै पर्छ। र अरू एक दुई दिन हामीले हेर्ने हो भने यो मिडल बोलिन्जर ब्यान्ड लाइन जुन 21 दिनको मुभिङ एभरेज हो त्यो पनि लगभग 2850को आसपास नै आउँछ। यदि यो मिडल बोलिन्जर ब्यान्ड लाइनमा सपोर्ट लिन सक्षम भयो भने मार्केटले फेरि अर्को नयाँ हाई बनाइसकेपछि यो अब यसपालि यो जुन चाहिँ हाई बनाएको थियो 3070को, त्यसलाई ब्रेक गर्दै माथितिर गयो भने अल्टिमेटली अल टाइम हाईतिर चाहिँ यो बजार बढ्न सक्छ भनेर भन्न सक्छौँ। भने हामीले अझै एउटा यसैमाथि चाहिँ स्टिल बियरिस एक्सपेक्टेसन नभएर बुलिस एक्सपेक्टेसन मात्रै हामीले राख्दाखेरि अर्को एउटा स्ट्रक्चर के हुनसक्छ भन्दाखेरि यो रातो लाइनले देखाए जस्तै एकपटक फेरि एप्रोक्सिमेटली 2780को आसपाससम्म यो बजारले चाहिँ केही दिन लगभग अर्को 4-5 दिन चाहिँ कन्सोलिडेट गर्ने अनि त्यसपछि फेरि यो बुलिस जर्नीतिर नै जाने। अब यसमा मैले हेरेको यो जुन ट्रायङ्गुलर प्याटर्न हो, थर्ड वेभ यहाँ बनाइसकेपछि ABCDE यहाँ सिद्धियो भन्ने एक्सपेक्टेसन हो। यदि त्यो हो भने चाहिँ यसले आइदर वे यो ब्ल्याक प्रोजेक्सन लाइन जुन चाहिँ 2850को आसपास सपोर्ट लिएर माथितिर जाने या फेरि यो रेड प्रोजेक्सन लाइन जुन चाहिँ लगभग 2780को आसपास सपोर्ट लिएर माथितिर जाने, यो काम गर्न सक्छ भने अर्को अल्टरनेटिभ स्ट्रक्चरमा मैले पहिला पनि भन्दै आइराखेको छु 2850लाई अल्टिमेटली सपोर्ट लिन सकेन र अर्को यो रेड प्रोजेक्सन लाइन अनुसार पनि यसले सपोर्ट लिन सकेन भने यो जुन चाहिँ थर्ड वेभ यहाँ बनाइसकेपछि ABC र यो चाहिँ 3000 ब्रेक नगर्दासम्म अझै पनि अल्टरनेटिभ स्ट्रक्चरमा यो ट्रायङ्गुलर प्याटर्न चाहिँ अझै पनि भ्यालिड छ। यहाँ डी वेभ बनाएर ई वेभको ट्रायङ्गल लगभग 2600को आसपास आउने, 2600देखि 2650को आसपास, त्यसपछि बुलिस जर्नी समात्ने। दुईवटै अल्टरनेटिभमा चाहे यो बियरिस अहिले इमिडिएट बियरिस अल्टरनेटिभ र त्यसपछि फेरि बुलिस अल्टरनेटिभ जुन छ, या फेरि अहिले जस्ट एकदमै सानो सर्ट टर्मको लागि 4-5 दिनको लागि मात्रै बियरिस अनि त्यसपछि बुलिस अल्टरनेटिभ, दुईवटै केसमा मार्केटले अल्टिमेटली लगभग यो फोर्थ वेभ सिद्ध्याएर फिफ्थ वेभको जर्नी पेन्डिङ छ भन्ने बुझाउँछ, चाहे त्यो प्रेफरेन्स होस् चाहे अल्टरनेटिभ होस्। यदि फेरि अगेन रिपिट गर्न चाहे 2850को स्ट्रङ सपोर्ट छ, यदि मासतिर जाँदाखेरि खासै मुभमेन्टहरू लिन सकेन र फेरि तलपट्टि 2780तिर यसरी एबिसी प्याटर्न बनायो भने 2780तिर अर्को सपोर्ट देखिन्छ। र यो कन्टिन्युसली नै यहाँबाट 2850मा पनि सपोर्ट नलिकन कन्टिन्युस खस्न सुरु गर्यो भने हामी चाहिँ यो अल्टरनेटिभ स्ट्रक्चर चाहिँ ई वेभ अझै पनि 2650देखि लिएर 2600को बिचमा बनाउन सक्छ भनेर हामीले भन्न सक्छौँ। धन्यवाद।